धर्मनिरपेक्षताको कुरा पनि आइरहेछ हैन। करिब करिब तपाईँको 83-84% हिन्दूहरू भएको ठाउँमा आज धर्मनिरपेक्षताको विषय आएछ। त्यसको बारेमा पनि जेन्युन विषय हो। यो जेन्युन विषयको बारेमा एउटा चाहिँ सबै राष्ट्रिय राजनीतिक दलका नेताहरूको सहमतिमा एउटा जनमत सङ्ग्रह गरौँ, जनताको चाहिँ एउटा चाहिँ जनमत लिएर त्यसलाई फाइनल गरौँ। हिजो राज संस्थाको बारेमा 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रको अन्त भन्ने लेखिएको थियो। आज सगोल राजतन्त्रको अन्त किन गरियो?
त्यसो तपाईँ पनि यो पक्षमा हो, यसरी बुझौँ, यो हुनुपर्छ।
किन मैले यसलाई रूपान्तर गर्नु पर्यो। मैले गणतन्त्र खारिज गर्नुपर्छ, नयाँ व्यवस्था ल्याउनुपर्छ भनेर आएन। म एउटा भनेर आएन।
विवाद कहिलेसम्म त यो
मैले के भन्न खोजेको हो भन्दाखेरि यो निकास राजतन्त्रको कुरो गर्दाखेरि म राजावादी राजसत्तावादी पनि होइन, म डेमोक्रेट हुँ।
उठेका मुद्दाहरूलाई चाहिँ निकास दिउँ,
लोकतान्त्रिक गणतन्त्रभित्रको नयाँ गणतन्त्रको विकल्प गणतन्त्र हुन्छ, तर सुधारिएको लोकतन्त्र, सुधारिएको प्रजातन्त्रभित्र जो जो शक्ति अटाउन सक्ने शक्ति हुन्छ त्यसलाई राखेर अनि मुलुकको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तर भएर अगाडि गयो भने देश समृद्धको खाकमा अगाडि जान्छ।
त्यसो पूर्वाधारलाई पनि स्पेस दिनुपर्छ।
सबैलाई स्पेस दिनुपर्छ। पूर्व राजालाई पनि उसको माग के हो, प्रदेशको के काम, त्यसको पनि एउटा मोडल नयाँ संहिताको मोडललाई पनि त्यसलाई डाइभर्ट गरेर नयाँ तरिकाले जान सकिन्छ।
अब विकासको कुरा
प्रधानमन्त्रीको यो सस्तो लोकप्रियताको लागि उहाँले चाहिँ जेन्युन विषयमा खेलवाड गरेको हो भन्ने मलाई लाग्छ, जसले दूरगामी प्रभाव, दूरगामी चाहिँ एउटा अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। अल्पकालीन समयको लागि जनतालाई, ती कम्युनिटी समुदायलाई आश्वासन दिएर अल्पकालीन समयको लागि, केही समयको लागि म तँलाई यो दिन्छु ऊ दिन्छु भनेर मन्त्रमुग्ध पार्नको लागि, मन्त्रमुग्ध पार्नको निमित्त त्यो जुन सामान्य प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले, पार्टीको नेतृत्व गरेको व्यक्तिले त्यसरी चाहिँ विभिन्न कम्युनिटीको समुदाय के अरे चाहिँ उसमा गएर यस्ता कुराहरू चाहिँ बोल्नु भनेको उहाँको अपरिपक्वताको शैली हो भन्ने मेरो ठम्याइ हो।
उहाँले बोल्नु मिल्छ मिल्दैन। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद दिन्छौँ। आजको संवादमा सरकारले मङ्गलबार चाहिँ नि भूकम्प सुरक्षा दिवस मनायो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत कैयौँ व्यक्तिहरूले चाहिँ नि मन्त्रीहरूले, नेताहरूले, सम्बन्धित निकायका व्यक्तिहरूले, प्रशासनिक कर्मचारीहरूले संवाद बहस गरे काठमाडौँमा। तर पश्चिम रुकुमको कुरा गर्ने भने, जाजरकोटको कुरा गर्ने भने अझै पनि सरकारले चाहिँ नि अस्थायी टहरमा चाहिँ नि भूकम्प पीडितलाई सार्न सकिरहेको छैन। तर काठमाडौँमा ठुल्ठुलै बहस भाषण गरे, यो हाम्रो दायित्व उहाँहरूलाई चाहिँ जोगाउने भनेर बहस गरे। तर आज 3 महिनाको पेरिफेरी पुग्दा पनि सरकारले किन दायित्व वहन गर्न सकेन, किन उहाँलाई स्थानान्तरण गर्न सकेन? आज प्राय पार्टीहरूका कार्यकर्ताहरू त्यहाँ छन्, उहाँहरूको काम पर्याप्त किन हुन सकेन? चिसोको मौसम छ, तर न्यानो लुगा पनि पाउन सकिरहेका छैनन्, न्यानोभित्र बस्न सकिरहेका छैनन्। कैयौँ भूकम्प पीडितले चाहिँ नि चिसोकै कारण मृत्युवरण गर्नु पर्यो भन्ने पनि संवाद बाहिरिएको छ। 30 देखि 40 जनाले चिसोकै कारणले गर्दाखेरि विभिन्न रोग लागेकन मृत्युवरण गरे। तर सरकार भाषणमा मात्रै फेरि पनि केन्द्रित छ, कामभन्दा पनि। किन ढिलाइ भयो त? आज हामी यो पाटोमा पनि केही संवाद गर्नेछौँ। काठमाडौँ केन्द्रमा चाहिँ नि 26औँ भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दाखेरि प्रधानमन्त्री लगायत अन्य मन्त्रीको भाषणलाई कसरी सम्झिने त? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। अनि समसामयिक राजनीतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि फेरि पटक पटक उहाँको बोलीमाथि प्रश्न उठ्दै आएको छ। फेरि किराँत राज्य दिन्छु, नेवार राज्य दिन्छु लगायत विभिन्न भाषण गर्दै एकपछि अर्को भाषण गर्दै आइरहेका छन्। जे कुरामा हामी केन्द्रित हुनुपर्थ्यो, हामीले काम गर्नुपर्थ्यो, त्योभन्दा पनि अनावश्यक कुरामा अहिलेको आवश्यकता के हो त? त्यो पाटोमा किन चाहिँ राज्य सत्ता सरकारहरू अगाडि बढ्न सकिरहेका छैनन्? लगायत समसामयिक घटनाक्रममा संवाद गर्नेछौँ। आजदेखि आचार संहिता लागू भएको छ। राष्ट्रसभाको निर्वाचनको लागि 11 गते निर्वाचन हुँदैछ। हिजो रातिदेखि मध्यरातदेखि चाहिँ नि आचार संहिता लागू भएको छ। तर राष्ट्रसभाको निर्वाचनको पाटो पनि कैयौँ प्रश्नहरू उठेका छन्। प्रभावशाली नेताहरूमाथि नै प्रश्न उठेका छन्, उम्मेदवारहरूमाथि नै प्रश्न उठेका छन्। राष्ट्रसभाको निर्वाचनलाई कसरी हेर्ने त? यो बाटो पनि केही संवाद गर्छौँ। लगायत समसामयिक विषयमा यो राज्य, यो सरकार कतातिर डोरिरहेको छ त? किन सुशासन दिन सकिरहेको छैन आम जनतालाई?
आज यी पाटोमा के संवाद हुन्छ अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोड्नु हिजो चाहिँ नि तामझामका साथ काठमाडौँमा चाहिँ नि चन्द्रगिरीमा 26औं भूकम्प सुरक्षा दिवस हामीले मनायौँ। अहिले पनि कैयौँ पीडितले चाहिँ नि अस्थायी आवास पनि भेटिरहेका छैनन् रुकुम पश्चिममा लगायत सल्यानमा, जाजरकोटमा। तर प्रधानमन्त्री लगायत कैयौँ व्यक्तिले चाहिँ नि निकै नै लोभलाग्दो भाषण काठमाडौँमा गरे। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब सबैभन्दा पहिले जुन राष्ट्रिय राजनीतिक दल र सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भूकम्प सुरक्षा दिवस जुन हिजो मनाइरहँदा म सम्माननीय प्रधानमन्त्रीजीलाई के भन्न चाहन्छु भने प्राकृतिक प्रकोप यो चाहिँ एउटा दैविक प्रकोपबाट जुन सिङ्गो मुलुक चाहिँ एउटा चाहिँ के अरे प्रतापित बनेको थियो र अहिले पछिल्लो समयमा रुकुम पूर्व जाजरकोटमा पनि भूकम्पले ठुलो धनजनको क्षति भएको थियो र त्यसका प्रति सरकार र राष्ट्रिय राजनीतिक दल जवाबदेही नभइकन र के अरे चाहिँ कार्यक्रममा मात्रै सीमित रहेर भूकम्प सुरक्षा दिवस चाहिँ बनाउने तर भूकम्प पीडितहरूलाई उनीहरूले प्राप्त गर्नुपर्ने कमन मिनिमम सर्भाइभल भन्छ नि, एउटा बाँच्नको लागि चाहिँ सहाराको व्यवस्थापन राज्यले गर्न नसक्ने स्थितिका प्रति पनि संवेदनशील हुनु जरुरी छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि ती चाहिँ भूकम्प पीडितहरूले, ती भूकम्प पीडितहरूका परिवारलाई जुन नेपाल सरकार र सरकारले त्यतिखेर नै जुन के कमिटमेन्ट गरेको थियो भने उनीहरूलाई चाहिँ घाँस र बाँस र कपासको व्यवस्था गरिनुपर्छ भन्ने कमिटमेन्ट जारी गरेका थिए। तर
तत्काल अस्थायी आवास पनि हामी निर्माण गर्छौँ भनेको अब 3 महिना बितिसक्यो।
अहिले तत्काल आवास पनि चाहिँ के अरे व्यवस्थापन गर्न सकिरहेको छैन। हिजो 2072 सालको भूकम्पले पनि ठुलो नै नोक्सान भइरहेको थियो, त्यो अवस्थाका पीडितहरूलाई पनि केसम्म गरे तापनि पूर्ण रूपमा पाइरहेको स्थिति थिएन। तर अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ पछिल्लो समयमा तपाईँको चाहिँ जुन भूकम्प आएर चाहिँ पश्चिमका जिल्लाहरू तपाईँको चाहिँ जाजरकोट, त्यसपछि आएर चाहिँ रुकुम पश्चिम लगायतका जिल्लाहरूमा जुन भूकम्पले नोक्सान बनाएको छ त्यसका पीडितहरूलाई आज त्यो चिसो चाहिँ एउटा चाहिँ चिसो चाहिँ मौसमको बेलामा पनि उनीहरूले चाहिँ के अरे चाहिँ अल्पकालीन एउटा सेल्टर आवास बनाउने एउटा चाहिँ कमिटमेन्ट गरेको सरकारले पनि गर्न सकिरहेको स्थिति छैन। भूकम्प पीडितको स्थिति नाजुक बनिरहेको स्थिति छ। तर सरकारले चाहिँ नि भूकम्प सुरक्षा दिवस भन्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ भने ती भूकम्प पीडितहरूको चाहिँ परिवार, ती भूकम्प पीडितहरूलाई हेरेर हेर्ने चाहिँ एउटा दया धर्म छैन यो सरकारलाई, दया धर्म छैन यो राजनीतिक दललाई। यो राजनीतिक दलले चाहिँ आफूले चाहिँ दैवी प्रकोपमा पनि राजनीति गर्ने, त्यो भूकम्प पीडितलाई चाहिँ राहतको नाममा पार्टीका लोगो लगाएर झन्डा प्रयोग गरेर पार्टीको ट्याग लगाएर चाहिँ भूकम्प पीडितलाई हामीले चाहिँ ठुलो चाहिँ सहयोग गर्छु भनेर सहयोग गऱ्यौँ भनेर के अरे सामाजिक सञ्जालमा सो गर्ने, तर वास्तविक चाहिँ भूकम्प पीडितहरूले चाहिँ कमन मिनिमम एउटा चाहिँ एउटा सर्भाइभको लागि पनि व्यवस्थापन गर्न नसक्ने सरकारले भूकम्प सुरक्षा दिवस मनाउनु भनेको कहिलेकाहीँ कस्तो लाग्छ भने ल जासपत हो कि जस्तो लाग्छ। हो, मनाइने स्वाभाविक कुरा, त्यो दिनमा सरकारले बनाउनुपर्छ। तर यतातिर चाहिँ भूकम्प पीडितहरूको चाहिँ स्थिति दयनीय छ, एकातिर भूकम्पलाई सुरक्षा दिवस मनाएर खुसियाली बनाउने जुन एउटा जुन प्रपञ्च जुन रचियो हिजो, त्यसका प्रति मेरो चाहिँ गम्भीर चासो हो र प्रश्न पनि
होइन, प्रश्न कहाँनिर मात्रै हो भने उहाँहरू भाषण मात्रै केन्द्रित, भाषण ठुल्ठुला तर व्यवहारमा हेर्दाखेरि त खासै काम भएको देखिँदैन। हेर्दाखेरि प्रश्न यहाँनिर हो नि त।
हो। त्यही भने मैले कामको एकातिर कुम्लो मार्ने। जब भूकम्प पीडितहरूलाई सरकार र राजनीतिक दल र सिङ्गो मुलुकले प्राकृतिक प्रकोपबाट के अरे जाने एउटा जाने पीडित भएको जाने समुदाय, पीडित भएको नागरिकलाई सुरक्षा दिन सक्दैन, अस्थायी आवास दिन सकिरहेको छैन भने भाषणमा मात्र सीमित गरेर जनता पत्याउने स्थिति, जनताले पत्याउने स्थिति छैन।
अब यही पार्टमा चाहिँ प्रश्न गर्दाखेरि कैयौँ व्यक्तिले के भन्यो भने अहिले पनि संवाद चलिरहेको छ, किन चाहिँ नि अस्थायी टहरा पनि पाउन सकेन त भूकम्प पीडितले भन्दाखेरि विभिन्न प्रावधान विभिन्न उल्झनले गर्दाखेरि पाउन सकेन। सांसद जति चाहिँ नि फेरि राहत बाँड्न चाहिँ त्यहाँ पुग्ने, जसको काम चाहिँ नि विभिन्न बुदाहरू सच्याउने, कानुनहरू बनाउने सांसदहरू चाहिँ नि त्यता पुग्ने, फेरि उहाँहरू नै भन्नुहुन्छ प्रावधानले गर्दाखेरि हामीले चाहिँ राहत दिन सकेनौँ।
होइन, सबैभन्दा ठुलो कुरो के हो भने इच्छा शक्ति। जहाँ के अरे जाने इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ। इच्छा शक्ति प्रबल हुनु पऱ्यो नि। सिङ्गो मुलुक भूकम्प पीडितलाई राहत दिने र भूकम्प पीडितलाई एउटा व्यवस्थापन गर्न सक्ने सिङ्गो मुलुकले चाहिँ प्रतिबद्धताका साथ अगाडि जाने हो भने कुनै चाहिने निकायले रोक्ने स्थिति देख्दैन। हिजो राष्ट्रिय राजनीतिक दलका नेताहरूले के अरे चाहिने मुलुकमा व्यवस्थामा गम्भीर प्रश्न चिन्ह आयो हैन, राजनीतिक चाहिँ सत्ता र पदको लागि चाहिँ बार्गेनिङ गर्नुपर्ने स्थिति आयो भने तुरुन्तका तुरुन्त एउटा चाहिँ सर्वदलीय मिटिङ गरेर छिनोफानो गर्न सक्ने राजनीतिक दल र सरकारले भूकम्प पीडितलाई दैवी प्रकोपबाट प्रतापित भएको समाज सिङ्गो मुलुकलाई जनतालाई एउटा सर्भिस डेलिभरी गर्न, कमन मिनिमम एउटा सर्भिस प्रोभाइड गर्नको निमित्त यो जनउत्तरदायी सरकार भन्ने सरकारले त्यो केले रोक्छ?
तपाईँ प्रश्न केले रोक्यो त?
मन्त्री परिषद मन्त्री न्याय नपाउनको अगाडि राजनीतिक स्टन्टबाजी छ जस्तो लाग्छ मलाई।
उहाँहरूले किन न्याय पाएनन्, किन उद्धार पाएन उहाँहरूले?
किन भन्नुहुन्छ भने अहिले कोलिसन गभर्मेन्ट छ, सर्वदलीय के भन्छ यसलाई चाहिँ गठबन्धनको सरकार छ, प्रतिपक्ष अर्कोतिर छ भने यो सत्तापक्ष र प्रतिपक्ष नभनिकन यो एउटा चाहिँ दैवी प्रकोपमा पीडित भएका पीडितहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्था गर्नको निमित्त सरकारले कहाँ छेकेको छ, कहाँ आर्जन पुगेको छ, कहाँ बाधा अड्को पुगेको छ? सरकारलाई चाहिँ आफ्नो अनुकूल आफ्ना कार्यकर्ता आफ्ना नेतालाई प्रोटेक्सन गर्नको निमित्त दुनियाँमा भए नहुनै नभएको चिजलाई चाहिँ परिवर्तन गरेर विधेयक ल्याएर चाहिँ 3-5 गर्न सक्ने सरकार, 3-5 गर्न सक्ने चाहिँ राजनीतिक दलले भूकम्प पीडितहरूलाई चाहिँ एउटा राज्यले एउटा चाहिँ इमिडिएटली तुरुन्तका तुरुन्त गर्न सक्ने अधिकार राज्यलाई छ। तुरुन्तका तुरुन्त निर्णय गरेर त्यसलाई चाहिँ सर्भिस डेलिभरी गर्न सक्ने अधिकार छ। र अहिले त तपाईँको चाहिँ रुकुम रोल्पा रुकुम र चाहिँ तपाईँको चाहिँ जाजरकोटमा भएका पीडितहरूलाई राज्यले चाह्यो भने प्रत्येक जो जो जुन जुन नागरिकको घर क्षति भएको छ, जुन जुन जसले ज्यान गुमाएका छ, जो घाइतेहरू छन्, त्यसलाई
ढिला भइसक्यो।
प्रत्यक्ष एउटा चाहिँ सहयोग गर्न सक्ने वातावरण प्रशस्त छ। तर राजनीतिक दलका नेताहरूको इच्छा शक्ति, राजनीतिक दलका नेताहरूको प्रपञ्चको कारणले गर्दा यो ढिलो विलम्ब भएको छ। र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सरकार र राजनीतिक दललाई तुरुन्तका तुरुन्तै ती पीडितहरूलाई चाहिँ आवासको व्यवस्था गरौँ र उनीहरूको शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी राज्यले गरोस् र के अरे उनीहरूलाई चाहिँ अस्थायी एउटा चाहिँ बसोबासको व्यवस्था गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि दोहोऱ्याउँदैछु, हिजो चाहिँ नि 26औं भूकम्प सुरक्षा दिवसको अवसरमा चाहिँ कैयौँ नमुनालाई प्रस्तुत गर्नुको लागि सुरक्षाकर्मीहरूले चाहिँ आफूलाई सुसज्जित गरेर चाहिँ प्रस्तुत गरिरहेका थिए आफूलाई हिजो कार्यक्रममा। सम्भवतः यो प्रश्न पनि तपाईँलाई मैले योभन्दाखेरिको अन्तर्वार्ता पनि सोधेको थियो होला, किन सुरक्षाकर्मीहरूलाई पठाउन सकेन पर्याप्त रूपमा? धेरै जिल्ला प्रभावित पनि भएका होइनन्, 3टा जिल्ला मात्र विशेष गरी देशभरि अन्य ठाउँमा रहेका नेपाल प्रहरी लगायत सुरक्षाकर्मी, नेपाली सेना, सशस्त्र प्रहरीलाई किन खटाउन सकेन पर्याप्त रूपमा भनेर पनि संवाद गरेका थियौँ। सरकारले पनि सम्भवतः निर्णय पनि गरेको थियो, तर आजसम्म पठाउन सकेको छैन। भलै पार्टीका कार्यकर्ताहरू गएका छन् त्यहाँ, फेरि
राजनीतिक दलका दलले भूकम्प पीडितहरूलाई सर्भिस अथवा उनलाई सहयोग गर्नु दलीय हिसाबले सहयोग गर्नु स्वाभाविकै कुरा हो। तर दलका कार्यकर्तालाई दलको झन्डा ओढाएर त्यो फिल्डमा चाहिँ देखाएर सामाजिक सञ्जाललाई अन्तर्राष्ट्रिय कम्युनिटीलाई हामी यसरी सहयोग गर्छौँ भन्ने देखाउनु भनेको लज्जास्पद विषय हो, लज्जास्पद हो।
त्यो पनि त ध्यान दिनु पर्ला नि त। कुन संयन्त्र उपयुक्त हो त?
तर सरकारको दायित्व भएका कारणले गर्दाखेरि सरकारका सेक्युरिटी चाहिँ ब्युरो संयन्त्रहरू छन्, जस्तै सेना, प्रहरी, सुरक्षाकर्मीको निकायबाट प्रत्यक्ष उपयुक्त समय के अरे संयन्त्र हो यो।
उपयुक्त संयन्त्र होइन यो, जसलाई लाखौँ बजेट खर्च गरेर चाहिँ तालिम दिएको हुन्छ, ट्रेनिङ दिएको हुन्छ, उद्धार कसरी गर्ने भन्ने, उसलाई छोडेर चाहिँ पार्टीका कार्यकर्ता गरेर चाहिँ सम्भव हुन्छ त?
हो हो हो, एकदमै हो, एकदम एकदम हो। यसमा राजनीति हो। सरकारको संयन्त्र लगाएर वान डोर सिस्टम मार्फत सेना प्रहरीलाई लगाएर सरकारले दिने र अन्तर्राष्ट्रिय कम्युनिटीले दिने सहयोगलाई प्रत्यक्ष जनताको जनजनको घरमा चाहिँ सेवाको भावनाबाट चाहिँ सहयोग गर्ने स्थितिमा राजनीतिक दलका कार्यकर्तालाई झन्डा, लोगो, पार्टीको चाहिँ प्रयोग गरेर राजनीति गर्ने स्थिति विडम्बना गर्ने हो भने त्यो विडम्बना होइन। विपत्तिमा राजनीति गर्ने, दैवी पर्वमा राजनीति गर्ने राजनीतिक दल, राजनीति भनेको समाजसेवा हो। समाजसेवालाई चाहिँ छोडेर चाहिँ राजनीति गर्ने स्थिति सिर्जना गर्ने हो भने यी दलहरूको अकर्मण्यता होइन, यी राष्ट्रिय दलहरूको अकर्मण्यताका कारणले गर्दाखेरि अरू शक्तिहरू, अरू राष्ट्रिय राजनीतिक दलले उदयमान हुने स्थिति देखिरहेको छ, देखिरहेको पनि छ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि राजनीतिक दलका हो, ठिक छ, राजनीतिक दल पनि सामाजिक मनोभावनाका साथ, जनसेवाको मनोभावनाका साथ स्थापित दलले आफ्नो दलले भूकम्प प्रभावित चाहिँ क्षेत्रमा, जिल्लाहरूमा सरकारको निकाय मार्फत सहयोग गरिरहेको छ, त्यो स्वाभाविक हो, त्यो प्रशंसनीय काम हो। तर त्यो न्युमा राष्ट्रिय राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यहाँ ठाउँमा गएर आफूलाई सेलिब्रिटी सम्झेर हाम्रो दलले यो गर्दैछ, जनताको जनमत लिन, जनताको जनमत एउटा एक बोरा चामल दिएर पार्टीको लोगो प्रयोग गरेर, झन्डा प्रयोग गरेर, आफ्नो फोटो सामाजिक सञ्जालमा भाइरल गरेर चाहिँ जनताको जनमत लिन सकिन्छ भन्ने कुराको किमार्थ नसोचे हुन्छ राष्ट्रिय राजनीतिक दलका नेताहरूले। जनता अब परिपक्व भएका छन्। जनता जनार्दनले सही गलत के हो भन्ने कुरा प्रत्यक्ष छुट्याउन सक्ने स्थितिमा जनताहरू छन्। त्यसो भएको हुनाले म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई, तपाईँ यो अवस्थाको प्रधानमन्त्री हुनुहुन्छ, देशमा एकदमै सङ्कट भएको स्थिति छ, यो सङ्कटलाई समाधान गर्नको निमित्त तपाईँले राष्ट्रिय जेन्युन इस्युजहरूमा जस्तै भूकम्प पीडितलाई सर्भिस डेलिभरी गर्ने सवालमा, त्यसै गरेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ कोभिडबाट प्रतापित भएको सिङ्गो समाज छ, कोभिडबाट प्रतापित भएको व्यावसायिक उद्योगपतिहरू छन्, विभिन्न व्यवसाय सञ्चालन गरेका व्यापारीहरू छन्, उनलाई पनि एउटा एक किसिमको चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भएको छ। अहिले आर्थिक मन्दीका कारणले पनि देश एकदमै नराम्रो स्थितिबाट चुल्लुमा डुब्ने स्थिति छ। यस्ता विषयहरूमा राष्ट्रिय दलको नेताहरूको चाहिँ एउटा राष्ट्रिय एउटा चाहिँ इस्यु बनोस्, राष्ट्रिय सरकारको इस्यु बनोस्, राष्ट्रिय एजेन्डा बनोस्। त्यो एजेन्डामा कसरी जान सकिन्छ, कसरी सबै दललाई एक ठाउँमा ल्याएर त्यो विषयमा चाहिँ एउटा निर्णय गर्न सकिन्छ भन्ने कुरामा के अरे सरकार र राजनीतिक दलको ध्यान जाओस् भन्ने म कामना गर्न चाहन्छु। न कि विपत्तिको बेलामा, अप्ठ्यारो परिस्थिति परेको बेलामा राजनीतिक दलले आफ्नो त्यहाँनिर राजनीतिक उपभोग गर्ने स्थिति सिर्जना भयो भने जनताले पक्कै पनि त्यसलाई चाहिँ जवाब दिनेछन् भन्ने मेरो चाहिँ ठम्याइ हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको छ तीव्र रूपमा काम गरौँ भने उहाँले हिजो पनि चाहिँ नि उहाँले निर्देशन दिनुभएको छ। एक दिन मात्र बोलेर भएन, विज्ञहरूले चाहिँ प्रश्नमा बोलेका छन् नेपाल भूकम्पीय हिसाबले चाहिँ जोखिमपूर्ण देशमा हामी स्पष्ट छौँ, यसको लागि वर्षौँदेखि काम हुनुपर्थ्यो। आज 26औँ चाहिँ नि दिवस मनाउँदै गर्दाखेरि हामीले के काम गरेका छौँ त? आज जाजरकोट मात्रै प्रभावित होइन, हाम्रो त हरेक ठाउँ प्रभावित छ। सानसानो भूकम्प आए पनि ठुलो क्षति हुन सक्ने आकलन छ। जापानकै कुरा गरौँ, योभन्दा ठुलो भूकम्प गएको छ, झन्डै हाम्रो चाहिँ नि 72 गएको भूकम्प सरी नै त्यहाँ भूकम्प गयो, तर क्षति हेर्दाखेरि निकै नै कम भयो, न्यून भयो, किनकि उहाँहरूको तयारी राम्रो छ। पटक पटक हामीलाई चाहिँ नि प्रकृतिले भन्दा पनि तपाईँहरू सचेत हुनुहोस् है भनेर हामी भूकम्प दिवस मात्रै बनाउने कि 26औँ पटकसम्म काम पनि भएको छ,
अब यस्तो छ, हेर्नुहोस् के छ भन्दाखेरि prevention is better than cure भन्छ।
भएको छ त।
त्यो चाहिँ भूकम्प आउनुभन्दा अगाडि नै हामीले चाहिँ सबक लिसन एन्ड लर्न त हामीले 2072 जापानको कुरा गरौँ
जापानकै कुराहरू 7.6 म्याग्निट्युडको भूकम्प गयो, लगभग नेपालकै हाराहारीको हामीले 17-18 हजारभन्दा बढी चाहिँ व्यक्तिको ज्यान गुमाउनु पर्यो।
तर क्षति न्यून छ। किन भन्दाखेरि जापानले टेक्नोलोजी, जापानले नयाँ किसिमका चाहिँ भवन, नयाँ किसिमका आवास निर्माण गर्दाखेरि भूकम्प प्रतिरोधात्मक एउटा चाहिँ प्रविधि प्रयोग गरेर चाहिँ एउटा बनाए सजग भएर बनाइरहेको स्थिति छ।
तर दिवस त हामी पनि मनाउँछौँ, 26औँ दिवसमा छौँ,
हामी बनाउँछौँ। तर नेपालमा पनि 2072 सालको भूकम्पबाट हामी सबक सिकेर, लिसन एन्ड लर्न सिकेर अब हामी कसरी चाहिँ के अरे चाहिँ नयाँ आवास बनाउँदाखेरि कसरी चाहिँ बनाउने भन्ने कुरा अहिलेको 21औँ शताब्दीमा विभिन्न किसिमको टेक्नोलोजीहरू छन्, विज्ञहरू छन्, होइन। त्यसमा विज्ञहरूमा तपाईँको चाहिँ म भन्न चाहन्छु नेपालमा सेना, प्रहरीभित्र पनि त इन्जिनियरिङ डिपार्टमेन्टहरू छ, कन्स्ट्रक्सन डिपार्टमेन्टहरू छन्, होइन। त्यहाँ विज्ञताहरू, इन्जिनियरहरू छन्, सबै प्रशस्त छन्। त्यो
अगाडि बढाउन सक्नु पर्यो। किन सकेन भन्ने कुरा
टिमलाई अगाडि बढाएर राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतबाट आएको सहयोग र सहयोगलाई प्रत्यक्ष त्यो संयन्त्रबाट परिचालन गरेर के अरे चाहिँ लागेर चाहिँ इच्छा शक्ति, दृढ इच्छा शक्ति साथ लाग्ने भने त असम्भव भनेको सधैँ थिएन नि। त्यो किन गर्न सकेन सरकारले भन्ने कुरा गम्भीर प्रश्न हो। जनताहरू त्यही प्रश्न गरिरहेछन्, म पनि त्यही प्रश्न गर्न चाहन्छु। त्यो सरकार र राजनीतिक दलको लापरवाही हो भन्ने मेरो ठम्याइ हो।
काम भएको छैन। त्यसो भए दिवस मात्रै मनाउने, भाषण गर्ने।
काम भएको छैन, दिवसमा त मात्रै काम गर्नु भएको छैन, हो त्यही हो।
अब संवाद अर्को पार्टमा जान्छ। सबैले चाहिँ नि न्याय पाओस्, भूकम्प पीडितहरूले न्याय पाउनुपर्छ, तत्काल
भूकम्प पीडितहरूले प्राकृतिक प्रकोपबाट पीडित भएका जुन भूकम्प पीडितहरू छन् तिनले
तत्काल न्याय पाउनुपर्छ, न्याय पाउनु।
तत्काल न्याय पाउनुपर्छ, तत्काल उनीहरूले पाउनुपर्ने जाने के अरे जाने सेवा दिनुपर्छ, राज्यले दिनुपर्छ र उनीहरूले प्राप्त गर्नुपर्छ। त्यसका प्रति जनतालाई, राजनीतिक दलले खेलवाड गर्नु भएन, सरकारले खेलवाड गरिदिनु भएन र त्यो भूकम्प पीडितले न्याय प्राप्त गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
अब अर्को पार्टमा जाउँ। त्यसो भए प्रधानमन्त्रीको ध्यान चाहिँ साँच्चीकै व्यवहारिक कुरामा हुनुपर्थ्यो। प्रधानमन्त्री भनौँ, मन्त्री भनौँ, सबैको ध्यान कहाँ हुनुपर्थ्यो? विकास र जनताको सुरक्षाको लागि, जीवनको सुरक्षामा केन्द्रित हुनुपर्थ्यो। तर प्रधानमन्त्री कहाँ केन्द्रित हुनुहुन्छ भने जहाँ जहाँ चाहिँ भाषण आमसभा हुन्छ, जुन जुन समुदायको भाषण हुन्छ त्यहीँ पुगेर चाहिँ नि तपाईँहरूलाई त म यो राज्य दिन खोजेको थिएँ तर म कमजोर भएँ। कहिले मुस्लिमको भाषण कहाँ पुग्नुहुन्छ त्यहाँ पुग्नुहुन्छ, त्यहीँ मुस्लिम राज्य दिन्छु भन्नुहुन्छ। किराँत कहाँ पुग्नुहुन्छ किराँत राज्य दिन्छु भन्नुहुन्छ। यो खालको संवाद किन प्रधानमन्त्रीले गर्नुहुन्छ? पटक पटक उहाँको संवाद यो आलोचित हुँदै आएको छ। आज केन्द्रित हुनुपर्थ्यो भूकम्प पीडितले न्याय पाउनु पर्थ्यो, विकास पाउनु पर्थ्यो। कैयौँ नेपालीहरू अहिले इजरायली सेनामा चाहिँ नि लडिरहेका छन्, इजरायलभन्दा पनि रसियन सेनामा जोडेर लडिरहेका छन्। हिजो मात्रै भर्खर फेरि अर्को एकजना व्यक्तिको चाहिँ समाचार आएको छ, भलै पुष्टि भएको छैन, मृत्युवरण गरे भनेर चाहिँ फेरि समाचार आएको छ। सम्भवतः बागलुङका जस्तो छ सम्भवतः। भनेपछि प्रधानमन्त्रीको यो शैलीले चाहिँ नि देशलाई कता डुल्याउँदैछ?
अब प्रधानमन्त्रीको यो सस्तो लोकप्रियताको लागि उहाँले चाहिँ जेन्युन विषयमा खेलवाड गरेको हो भन्ने मलाई लाग्छ, जसले दूरगामी प्रभाव, दूरगामी चाहिँ एउटा अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। अल्पकालीन समयको लागि जनतालाई, ती कम्युनिटी, ती समुदायलाई आश्वासन दिएर अल्पकालीन समयको लागि, केही समयको लागि म तँलाई यो दिन्छु ऊ दिन्छु भनेर मन्त्रमुग्ध पार्नको लागि, मन्त्रमुग्ध पार्नको निमित्त त्यो जुन सामान्य प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले, पार्टीको नेतृत्व गरेको व्यक्तिले त्यसरी चाहिँ विभिन्न कम्युनिटीको समुदाय के अरे चाहिँ उसमा गएर यस्ता कुराहरू चाहिँ बोल्नु भनेको उहाँको अपरिपक्वताको शैली हो भन्ने मेरो ठम्याइ हो।
उहाँले बोल्नु मिल्छ मिल्दैन?
र उहाँले हिजो पनि पोहोर साल नै हो जस्तो लाग्छ मलाई, उहाँले चाहिँ नि द्वन्द्वकालमा 17,000 5,000को म जिम्मा लिन्छु भनेर बोल्नु पनि भएको हो। त्यो बोलीको कारणले गर्दाखेरि स्वयं प्रधानमन्त्रीजीको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ।
पटक पटक उहाँको संवाद आलोचित हुन्छ।
प्रधानमन्त्री भएको व्यक्तिले पार्टीको चाहिँ अध्यक्ष, त्यत्रो चाहिँ के अरे चाहिँ युद्धबाट आएको व्यक्तिले, खारेर आएको व्यक्तिले यस्ता
सामान्य विषयहरूमा चाहिँ नि
अल्पकालीन समयको लागि जनतालाई केही चाहिँ खुसी पार्नको निमित्त दीर्घकालीन रूपमा असर पार्ने विषय उठान गर्दाखेरि स्वयं त्यो उठान गर्ने व्यक्तिलाई नै अप्ठ्यारो स्थिति पर्छ भन्ने मेरो ठम्याइ हो। त्यसको उदाहरण तपाईँलाई ज्वलन्त उदाहरण, सम्माननीय प्रधानमन्त्रीजीले पोहोर साल कुनै एउटा माघीको बेलामा होस्, कुनै एउटा माघीको बेलामा सम्मेलनमा 5,000को जिम्मा, द्वन्द्वकालमा 5,000 त मैले चाहिँ गरेको भन्ने हिसाबको जिम्मा लिनुभएको थियो। त्यसको परिणाम सम्मानित सर्वोच्च अदालतमा उहाँले मुद्दा खेपिरहनु भएको छ। त्यसै गरेर हिजो अस्ति सुन्नमा गएको थियो, विभिन्न किसिमको चाहिँ कम्युनिटीलाई जातीय राज्य, भेगीय राज्य, क्षेत्रीय राज्य दिन्छु भनेर सस्तो लोकप्रियतालाई दिनुभएको छ। त्यसले पनि उहाँलाई अप्ठ्यारो स्थिति सिर्जना गर्छ। त्यो सम्माननीय प्रधानमन्त्रीजीले कुनै अर्को कार्यक्रममा मैले बोल्न जानेन भन्ने, जनताको जानेन भनेर क्षमा याचना गर्ने सबभन्दा हितकर होला जस्तो मेरो ठाउँमा।
केही समय थियो देशमा चाहिँ धार्मिक जाति भड्कावहरू देखिए, उच्छृङ्खल घटनाहरू पनि देखिए। अहिले पनि त्यो सामाजिक सञ्जाल लगायत कैयौँ ठाउँमा चाहिँ यस्ता खालका संवाद भइरहेका छन् जसले समाजलाई सुव्यवस्थित बनाउनुभन्दा पनि अझ उग्र बनाउन सक्छ। फेरि त्यसैमा चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड टुँडिखेलमा भएको चाहिँ नि किराँत राज्य दिन्छु भनेर फेरि संवाद बोल्नु भएको छ माघ 1 गते।
त्यो मैले भने नि, मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत देशको तीन तीनचोटि प्रधानमन्त्री भइरहेको व्यक्तिलाई, एउटा युद्धबाट आएको एउटा ख्यारेर आएको व्यक्तिलाई मैले चाहिँ नि तपाईँको लोकप्रिय टेलिभिजनबाट अपशब्द प्रयोग गर्नु मलाई आफै नै लज्जास्पद लाग्छ।
होइन, उहाँले गर्न खोज्दै के हुनुहुन्छ भन्नु खोजेको?
उहाँप्रति सम्मान छ, तर उहाँले चाहिँ त्यस्ता किसिमका चाहिँ शब्द प्रयोग गरेर मुलुक एउटा सामाजिक सद्भाव, 4 दास 36 वर्णले एउटा मिलेर बसेको समुदायलाई विखण्डन गर्ने हिसाबको चाहिँ बोली, विखण्डन गर्ने हिसाबको व्यवहारले गर्दाखेरि मुलुक सान्दर्भिक होइन।
यो सान्दर्भिक होइन,
यो विषयले स्वयं प्रधानमन्त्री र प्रधानमन्त्रीको दललाई अप्ठ्यारो पार्छ। त्यसका प्रति सम्माननीय प्रधानमन्त्री सचेत हुनु जरुरी छ भन्ने मेरो चाहिँ विश्लेषण हो।
फेरि यो संवाद रोकिँदैन।
त्यो रोकिँदैन। हिजो चाहिँ तपाईँको चाहिँ नि धरानमा हेर्नुहोस्, जातीय भेगीय सद्भाव भड्किएको छ, अझै पनि कोशी राज्यको बारेमा विवाद त्यत्तिकै छ।
अर्को काम हेरौँ, प्रधानमन्त्रीकै अर्को काम, मेलम्चीको पानीको उद्घाटन फेरि आफैले गर्नुभयो। जुन पानी एक वर्ष पनि टिकाउ हुँदैन, फेरि अवरोध हुन्छ, त्यहाँ पनि प्रधानमन्त्री पुग्नुपर्ने, फेरि त्यो पनि पटक पटक उद्घाटन गर्नुको लागि, एकपटक मात्र होइन।
होइन, मैले यसको बारेमा म धेरै यसका बारेमा राष्ट्रिय राजनीतिक दलका नेता, सरकारको प्रमुख, विभिन्न दलका नेताहरूलाई का बारेमा मेरा भन्नसम्म गरिसकेँ, भन्न विश्लेषणसम्म गर्नसम्म गरिसकियो।
प्रधानमन्त्रीको काम यही हो। फेरि भाषण कस्तो हुन्छ भनेपछि शताब्दीसम्म चाहिँ त्यो पानी आइरहेको छ जस्तो भाषण हुन्छ। फेरि
अब म उहाँहरूप्रति मेरो सद्भाव छ, दलहरूका नेताहरूप्रति मेरो सद्भाव छ, सम्माननीय प्रधानमन्त्रीप्रति मेरो सद्भाव छ। तर सम्माननीय प्रधानमन्त्री दलका नेताहरूले सुशिक्षित जनताहरूलाई खेलवाड गर्ने काम बन्द गर्नुहोस्। यदि तपाईँले, तपाईँको दलले, तपाईँले नेतृत्व गरेको दलले, सरकारमा अहिले भइरहेको प्रधानमन्त्री र उहाँको दलले, विपक्षी पार्टीका नेताको दलले, यो सरकारमा संलग्न भएका दलहरूले जनताप्रति चाहिँ खेलवाड नगर्नुहोस्। जनताले सबै बुझिसकेका छन्। तपाईँले सबक भएर, सजग भएर जनताप्रति एकदम जवाबदेही बनेर जनताको चाहिँ पक्षमा, जनजीविकाका सवालको पक्षमा, के अरे चाहिँ पक्षमा तपाईँ काम गरेर लाग्नुहोस्, काम गर्न लाग्नुहोस्। जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, जे गर्न सक्दैन त्यो नगर्नुहोस्।
भन्ने मेरो एउटा सुझाव हो। त्यसो भन्दै गर्दा गर्दाखेरि पनि उहाँले विभिन्न विभिन्न समयमा विभिन्न किसिमका चाहिने एउटा उत्ताउलो किसिमका प्रवृत्ति मार्फत उत्ताउलो किसिमको चाहिने एउटा व्यवहारले चाहिने जनतालाई उच्छृङ्खल गर्ने कामहरू उहाँले गर्नुभयो भने त्यसको परिणाम स्वयं उहाँले नै भोग्नुपर्नेछ भन्ने मेरो चाहिँ विश्लेषण हो।
नेमकिका नेता चाहिँ नि प्रेम सुवालले हिजो संवाद गर्दै हुनुहुन्थ्यो। आठौँ पटकसम्म चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि आठौँ पटक चाहिँ नि मेलम्चीको पानी उद्घाटन गर्नुभयो, खोल्नुभयो। योभन्दा लज्जात्मक कुरा के हुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो कि
हो नि, असम्भव भन्ने मुलुकमा असम्भव भन्ने केही पनि छैन।
यति अपरिपक्व काममा चाहिँ नि प्रधानमन्त्री किन गए त स्वयं भन्ने प्रश्न त उठ्यो नि त।
इच्छा शक्ति, त्यही त इच्छा शक्ति नै हो सबैभन्दा ठुलो कुरो, इच्छा शक्ति हो। साधन छ, स्रोत छ, अन्तर्राष्ट्रिय कम्युनिटीले सहयोग गरिरहेको छ मेलेन्ची खानेपानीलाई। हिजो पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता सन्त नेता कृष्णजीको पालामा नै सुरुवात भएको मेलेन्ची खानेपानी अझै पनि काठमाडौँमा खानेपानी आइरहेको छैन, आउँदैन।
तर अझै पनि निरन्तर आउँदैन, निरन्तर आउँदैन, बर्खामा चाहिँ बन्द हुन्छ नि, स्पष्टै छ।
भने त्यहाँभित्र के गडबड छ भन्ने बुझ्नु पर्यो। सत्ताको गडबड छ,
अझ 4 अर्ब चाहिँ नि रकम लाग्छ, त्यसलाई सार्नुपर्छ भने संवाद त आइसक्यो नि बाहिर।
सत्ताको खेलवाड छ, अन्तर्राष्ट्रिय दाती निकायहरूको स्वार्थको कारणले पनि त्यहाँ बाजिएको छ, नेपाली राष्ट्रिय दलका नेताहरूको स्वार्थले पनि बाजिएको छ। भने जनताको जनजीविकाको सवालमा जनताले चाहिँ स्वस्थ पानी खाने सवालको विषयमा नेताहरू, सरकार र अन्तर्राष्ट्रिय कम्युनिटीको चाहिँ चासोको कारणले गर्दाखेरि ती विकसित विकासका कामहरू पछाडि धकेल्नु भनेको नेपाललाई अधोगतिमा निम्त्याउने यी राष्ट्रिय दलका नेताहरूको खेलवाड जनताप्रति, नेपालप्रति र जनताप्रति खेलवाड होइन। त्यो खेलवाड कतिसम्म खेलवाड गर्ने भन्ने कुरा जनताले तिनीहरूलाई अब आउने निर्वाचनमा नै त्यो दललाई चाहिँ खबरदारी गर्नेछन्। त्यसको झापड त्यही निर्वाचन नै हो। दलका नेताहरूलाई आफूले नेतृत्व गरेको पार्टीको शीर्षस्थ व्यक्तित्वले के अरे सम्बन्धित विकास परियोजना ठाउँमा गएर काइते कुरा गरेर जनतालाई भुलभुलैयामा पार्ने कुराहरू गरेर राजनीतिलाई भाँडभैलो, सरकारको भाँडभैलो गर्ने नियत गर्छ भने त्यसको परिणाम स्वयं नेतृत्व गर्ने दलले, सरकारमा नेतृत्व गर्ने दलले, सबै दलले त्यसको चाहिँ त्यसको जिम्मा लिनुपर्छ भन्ने मेरो ठाउँमा हो, अरू केही पनि होइन। कति भन्ने राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई दल आज सिङ्गो म तपाईँलाई विश्लेषण गर्न चाहन्छु, राजनीति समाजसेवा हो भनेर राजनीति गरिन्छ, तर राजनीतिलाई व्यावसायिक हो भनेर राजनीति गर्ने दलले गर्दाखेरि किन आज मुलुक यो अवस्थामा पुगेको छ। अझ पनि ती शीर्षस्थ नेतृत्वहरूभित्र यो देश त अहिले अधोगतिमा जाने स्थिति छ, आर्थिकले एकदमै अप्ठ्यारो स्थिति पारेको छ। मैले भनिन्छ कति भने उद्योगपति, व्यवसायीहरू, मजदुरहरूले आज जाने, मजदुरहरूले जाने त्यो आफूले बाँच्न, आफूलाई सर्भाइभ हुन अप्ठ्यारो स्थिति सिर्जना गर्यो। कसले गर्यो? यो अगतिलो राजनीतिले गरे होइन। अगतिलो राजनीतिक शीर्ष नेतृत्वले गर्ने, जनतालाई सधैँ झुक्याइरहने, जनतालाई सधैँ गलत किसिमको चाहिँ आश्वासन गरिरहने, अनि यी दलहरूलाई चाहिँ सर्टेन गिरोह र माफिया तस्करीले चाहिँ एउटा घुमाइरहने हो भने करिब करिब 90% जनताहरू त गाउँ गाउँ बस्ती बस्तीमा उनीहरूको त आक्रोश छ नि। त्यो आक्रोशको ब्याचिटा सातवटा प्रदेशको सदरमुकाम र केन्द्रमा आउने स्थिति सिर्जना भयो भने राजनीतिक दलका नेताहरू र सरकारको हालत के होला? म त्यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत दल सरकारलाई गाली गरे होइन, उहाँप्रति सम्मान छ, सद्भाव छ, मेरो आग्रह छ, मेरो विनय र निवेदन छ उहाँहरूप्रति, त्यसो नगर्नुहोस्। मुलुक बुद्ध जन्मेको देश, शान्तिप्रेमी देश, हरेक एङ्गलले चाहिँ एउटा विश्वमा एकदमै सुन्दर देश नेपाललाई अनिकालको देश, गरिबीको देश भनेर चिनाउने, आज संसारमा हेर्ने भने साधन र स्रोत सम्पन्न भएको मुलुक नेपाल हो आज।
तपाईँ यो भन्नुहुन्छ,
तर त्यो साधन र स्रोत सम्पन्न भएको नेपालका नेताहरू, नेपालको सरकारले एउटा मैले भन्दै गरेको छु, सुनको कचौरा, यो सुन हो, यो सुनको कचौरामा हामीले भिख माग्दैछौँ अन्तर्राष्ट्रिय कम्युनिटीलाई। किन त? लज्जास्पद स्थिति होइन?
तपाईँ यो संवाद गर्दा, तर यहाँ दुई खालको दोहोरी चलिरहेको छ। एउटा चाहिँ हिजो जो राजावादी भन्दै थिए उहाँहरूले भन्नुहुन्छ गणतन्त्र आएर के भयो त, के काम भएको छ त, अब गणतन्त्रवादी हुनुहुन्छ त्यसो भए तपाईँहरूको पालामा विकास भएको थियो त भनेर दोहोरी यहाँ चलिरहेछ। दोहोरीमै चाहिँ देश कहिलेसम्म चलिराख्ने त? हिजो तिमीहरूले विकास गरिरहेको थियो त भनेर एउटाले प्रश्न गर्छ, अनि गणतन्त्र के को लागि भने अर्कोले प्रश्न गरिरहेको छ।
त्यही त मैले हो, त्यही भएर यो अगतिलो राजनीतिमा अगतिला पात्रले अगतिलो राजनीति गरिरहेछन् भन्ने मलाई लाग्छ।
एक अर्काप्रति मात्रै कटाक्ष,
हो, कटाक्षी। अगतिलो राजनीतिमा अगतिलो राजनीतिक दलका नेताहरूले अगतिलो व्यवहार गरिरहेका छन् भन्ने मलाई लाग्छ। यदि साँच्ची नै राजनीति गर्ने हो भने नेपालको अर्थतन्त्र लिसन, विगतलाई डिलिङ विथ the past, विगतलाई चाहिँ एउटा विगतलाई एउटा चाहिँ लिसन एन्ड लर्न लिएर अब अग्रगामी छल्याङ कसरी मार्ने भन्ने हिसाबको सोच राष्ट्रिय राजनीतिक दलका नेतालाई हुनुपर्ने हो।
विगतलाई कोट्याउनु होइन नि त, वर्तमानमा हामीले के गर्यौँ भन्ने कुरा समीक्षा हुनु पऱ्यो नि त।
तर हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक विधामा राजनीति छ, राजनीति मात्रै छ। तर राजनीतिले मुलुक र जनताको चाहिँ समृद्धि गर्ने खाकाले कोर्या छ त
प्रधानमन्त्री भन्नुहुन्छ,
हो। राजनीतिले के मात्रै गरेको छ भने अमुक पात्रलाई प्रधानमन्त्री बनाउन, कुनै पात्रलाई मन्त्री बनाउन, कुनै पात्रलाई कुनै पदीय दायित्व दिन, कुनै पात्रलाई राजनीति नियुक्ति दिन, कुनै पात्रलाई राजदूत बनाउन मात्रै चाहिँ राजनीतिले मात्रै परिवर्तन गरेको छ जस्तो मेरो ठाउँमा हो। विकास, केही विकास चाहिँ भएका होलान्, त्यसलाई नकार्न सकिँदैन, त्यसलाई नकार्न सकिँदैन।
तपाईँ प्रश्न पार्नुहोस्, म के सोधिहाल्छु यसै सन्दर्भमा। प्रधानमन्त्रीले के समय अगाडि बोलेको संवाद, देशमा पर्याप्त रोजगारी हुँदाहुँदै पनि कैयौँ युवाहरू चाहिँ नि अरूको चाहिँ भड्काउमा नबुझिकन विदेश पलायन भइरहेका छन्। तर अहिले संवाद गर्ने हो भने नेपालकै सुरक्षाकर्मीहरूको जागिर छोडेर कैयौँ नेपालीहरू चाहिँ रसियन सेनामा भर्ती भएका छन् र कैयौँले मृत्युवरण पनि गरिसके। न राज्यलाई जानकारी छ कैयौँ बारेमा त, न यो बारेमा चासो पनि छैन। प्रधानमन्त्री बोल्नुहुन्छ देशमा रोजगारी छ, यसका बावजुद पनि रोजगारी गरिरहेका व्यक्तिहरू पनि छोडेर जाने रसियन सेनामा भर्ती हुन्छ। त्यो कुन खालको अवस्था हो?
यो सरकार र राजनीतिक दलको लाचारी, सरकार राजनीतिक दल र यो राजनीतिको लाचारपन हो भन्नु मलाई लाग्छ। म त्यही देशको नागरिक हुँ,
किन यो देशको जागिर छोड्दैछन् त नेपालीहरू?
सेक्युरिटी छैन।
प्रधानमन्त्री भन्दै हुन्छ पर्याप्त जागिरी छ, राम्रो हुँदाहुँदै पनि छोडिरहेका छन्, भड्काउमा छोडिरहेका छन्। तर सुरक्षाकर्मीको जागिर खाइरहेका व्यक्तिहरूले चाहिँ फेरि रसियन सेनामा भर्ना भइरहेका छन्।
त्यसको मुख्य मैले कुरा भने नि, मैले जनतालाई, शिक्षित जनताहरू, डाक्टर, इन्जिनियर, प्राध्यापक, शैक्षिक व्यक्तित्वहरूलाई पनि सुरक्षा छैन। अनि नपढेको गाउँघरमा बसेर चाहिँ कुलो कोदालो किसानलाई पनि सुरक्षा छैन। हरेक नागरिकलाई यो देशमा, यो मैले सुनको कचौरा मैले अघि त्यसरी भनेको छु, मैले साधन र स्रोत सम्पन्न भएको मुलुकका जनताहरू, पढे लेखेका जनताहरू, शिक्षित जनताहरू, केही चाहिँ गाउँघरमा किसान मजदुरहरूलाई कुनै खालको पनि राजनीतिले, यो राजनीतिले, यो अगतिलो राजनीतिले सुरक्षा दिएको छैन। त्यो सुरक्षा नदिनको कारणले गर्दाखेरि आज पढेको इन्जिनियर पनि नेपाल बस्न चाहँदैन, किनकि नेपालमा सही रोजगार छैन। पढेको डाक्टरले सही पे पाइरहेको छैन, सही जागिरी पाएको छैन, ऊ चाहिँ विदेशीको छ। प्राध्यापक पढाइरहेको मास्टर पनि जागिर छोडेर बाहिर जाने स्थिति सिर्जना भएको छ भने नपढेको युवाहरू, नपढेका केही युवाहरूले पनि बाध्य भएर चाहिँ सर्भाइभ बाँच्नको लागि पनि विदेशी हुनु परेको कारण के हो भने यिनीहरूको चाहिँ यी राष्ट्रिय राजनीतिक दलका नेता, सरकार र अगतिलो राजनीतिका कारणले गर्दाखेरि विदेशी हुनु परेको बाध्यता हो। सुरक्षा निकायका व्यक्तिहरू सुरक्षा फौजमा हुँदाहुँदै छोडेर चाहिँ आकर्षक तलब र सेवा सुविधाको लागि आज ज्यानको बागी थापेर बाहिर किन जानु पर्यो? लाज लाग्दैन राजनीतिक दलका नेताहरूलाई?
खैौँ त मरिसके यो युद्धमा।
यी राजनीतिक दलका नेताहरूले हामी राजनीति गर्छौँ, समाजसेवा गर्छौँ भनेर आएका राजनीतिक दलले लाज लाग्दैन?
परिवारले चाहिँ नि
त्यही सेना, म त के भन्न चाहन्छु भने तपाईँलाई नयाँ कुरा भन्न चाहन्छु। आज नेपालमा करिब करिब 1 लाख जति निजामती कर्मचारी होलान्, सुरक्षा निकाय त्यत्तिकै होलान्। मैले निजामती कर्मचारीको सङ्ख्या घटाउँ तर पे स्केल बढाउँ। पे स्केल बढाउँदाखेरि चाहिँ एउटा निजामती कर्मचारीको पाउने सुविधा बढाएर हिजो एउटा निजामती कर्मचारीले 100 जना सेवाग्राहीलाई सर्भिस डेलिभरी गर्छ भने त्यो निजामती कर्मचारीको सङ्ख्या घटाएर एकजना निजामती कर्मचारीले 200 जनालाई सर्भिस डेलिभरी गर्ने वातावरण बनाएर उसलाई पे स्केलको चाहिँ एउटा सही म्यानेजमेन्ट गरेर अगाडि जाउँ न, भरपर्दो, सुरक्षित।
भरपर्दो, सुरक्षित,
उसले चाहिँ म यो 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 रोजगारमा गयो भने म लगायत मेरो परिवारलाई पाल्न सक्ने हैसियत, पाल्न सक्छ भन्ने हैसियतको चाहिँ एउटा कर्मचारी बनाऊ, त्यो हैसियतको चाहिँ सुरक्षा निकाय बनाऊ, त्यो सही हैसियतको मजदुरलाई बनाऊ, अनि मात्र चाहिँ एउटा सुरक्षाको प्रत्याभूति हुन्छ र प्रत्याभूति हुन्छ।
सजिलैसँग पाल्न सक्छु, त्यो पदको पनि सम्मान गरौँ।
होइन भने प्रत्येक वर्ष वर्ष कर्मचारी भर्ना भर्ती खोलेका छन्, आफ्ना पार्टीका नेताहरूलाई भर्ना गरेका छन्। प्रत्येक सालमा चाहिँ सालमा विभिन्न सङ्घ संस्थामा के अरे एनजिओ मार्फत पार्टीका एनजिओहरू छन्, पार्टीका संस्थाहरू छन्, वैदेशिक सहयोग ल्याएर चलाएका छन्, आफ्नो पार्टीका कार्यकर्तालाई भर्ती गरेका छन्, रोजगार दिएका छन्। तर जसको पावर पहुँच छैन, सुविधा छैन, त्यो व्यक्तिले कहाँ गर्ने, कसरी गर्ने? त्यो भएको हुनाले म निजामती कर्मचारीलाई पनि पेमेन्ट स्यालेरी चाहिँ पेमेन्टको स्केल चाहिँ उसको परिपक्वता आधारमा उसको चाहिँ पूर्ति हुने खालको निर्धारण गराएर निजामती कर्मचारीको सङ्ख्या पनि घटाउँ। त्यसै गरेर सङ्घीयता जुन बिचको जुन भाग छ, मैले भन्न खोजेको कुरो के भन्नुहुन्छ भन्दाखेरि स्थानीय निकायलाई अहिले 700 कति छन्, 53 स्थानीय निकाय छन्, 700 53 स्थानीय निकायलाई घटाएर 450 निकाय राखौँ, ठुलो साइजमा राखौँ, अझ अधिकार दिउँ। तर बिचको प्रदेशको जुन भाग मैले विरोध, संहिताको विरोध गरेँ होइन, जुन बिचको प्रदेश छ त्यो प्रदेशलाई हटाएर नयाँ खालको त्यसलाई गणतन्त्रको विकल्प गणतन्त्रै हो, संहिताको विकल्प संहिता, नयाँ मोडलको संहिता बनाउन।
विरोध आवश्यकता छैन, खारिज गर्न सक्नु पर्यो।
बिचको प्रदेशको कामै छैन, आवश्यकतै छैन।
हाम्रो देशलाई आवश्यकता के हो त्यो कुरा गर्नु पर्यो नि।
आज चाहिँ नि केन्द्रको बजेट प्रदेशलाई दिएर प्रदेशलाई बसी बसेर खाने स्थिति सिर्जना भएको छ र भएको विकासको बजेट पनि खर्च गर्न सक्ने स्थिति छैन। बरु स्थानीय निकायमा केही चाहिँ च्यालेन्जेसहरू छन्, केही अवसरहरू पनि छन्, त्यो अवसरलाई सदुपयोग गरेर काहीँ बाटाघाटा बनेका छन्, तर चाहिँ चुनौतीहरू छन्, केही अनियमितता भएका छन्, त्यसलाई पनि नियमन गर्ने निकाय बनाउन प्रदेशको के काम?
अब यो विकासको कुरा,
त्यसको पनि एउटा मोडल नयाँ संहिताको मोडललाई पनि त्यसलाई डाइभर्ट गरेर नयाँ तरिकाले जान सकिन्छ, एउटा कुरा। अर्को कुरा धर्मनिरपेक्षताको कुरा पनि आइरहेछ होइन। करिब करिब तपाईँको 83-84% हिन्दूहरू भएको ठाउँमा आज धर्मनिरपेक्षताको विषय आएछ, त्यसको बारेमा पनि जेन्युन विषय हो यो। जेन्युन विषयको बारेमा एउटा चाहिँ सबै राष्ट्रिय राजनीतिक दलका नेताहरूको सहमतिमा एउटा जनमत सङ्ग्रह गरौँ, जनताको चाहिँ एउटा चाहिँ जनमत लिएर त्यसलाई फाइनल गरौँ होइन। अर्को समूह छ तपाईँको चाहिँ हिजो राज संस्थाको बारेमा 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रको अन्त भन्ने लेखिएको थियो, आज सगोल राजतन्त्रको अन्त किन गरियो?
त्यसो तपाईँ पनि यो पक्षमा हो, यसरी बुझौँ यो हुनुपर्छ।
किन होइन, यसलाई रूपान्तर गर्नु पर्यो। मैले गणतन्त्र खारिज गर्नुपर्छ, नयाँ व्यवस्था ल्याउनुपर्छ भनेर भनेर आएन, म एउटा भनेर आएन।
विवाद कहिलेसम्म त यो
मैले के भन्न खोजेँ अब भन्दाखेरि यो निकाय उठिरहेका जनताका जनचासोको विषयहरू जुन लोकतान्त्रिक गणतान्त्रिक विषयमा असहमतिका कुराहरू छन्, संविधानलाई मान्ने नमान्ने समूहहरू पनि छ, संविधानलाई हामी छोड्दैन यो एउटा स्वर्णिम संविधान हो भन्ने समूह पनि छ, त्यो सबै समूहलाई एक ठाउँमा ल्याएर यसको निकास के त भन्ने एउटा चाहिँ एउटा गोलमेज सम्मेलन, एउटा चाहिँ संवादको वातावरण सिर्जना गरेर निकास दिन सक्ने स्थिति सिर्जना हुन्छ नि, त्यो राजनीतिक परिवर्तनको एजेन्डा।
उठेका मुद्दाहरूलाई चाहिँ निकास दिउँ। तपाईँले राजतन्त्रको बारेमा पनि कुरा उठाउनु भयो, यसबारेमा पनि बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। नेताहरूले त बहस गर्नै मान्दैनन् यो पाटोमा त, किन तपाईँले यो विषयलाई उठाउनु?
होइन म के भन्न चाहन्छु, होइन म राजतन्त्रको कुरो गर्दाखेरि म राजावादी राजसत्तावादी पनि होइन, म डेमोक्रेट हुँ। लोकतान्त्रिक गणतन्त्रभित्रको नयाँ गणतन्त्रको विकल्प गणतन्त्र हुन्छ, तर सुधारिएको लोकतन्त्र, सुधारिएको प्रजातन्त्रभित्र जो जो शक्ति अटाउन सक्ने शक्तिहरू हुन्छ त्यसलाई राखेर अनि मुलुकको राजनीतिक आर्थिक सामाजिक रूपान्तर भएर अगाडि गयो भने देश समृद्धको काममा अगाडि जान्छ।
त्यसो पूर्वाधारलाई पनि स्पेस दिनुपर्छ।
सबैलाई स्पेस दिनुपर्छ। पूर्व राजालाई पनि उसको माग के हो, त्यसै भएर विप्लव माओवादीलाई पनि मेन पोलिटिकल स्ट्रिममा ल्याउनु पर्यो। मोहन वैद्य किरण हुनुहुन्छ उहाँलाई पनि ल्याउनुपर्छ। तराईमा विभिन्न किसिमका सङ्गठनहरू छन्, आफूलाई भूमिगत अर्धभूमिगत भन्ने हिँडिरहेका सबै शक्तिलाई एक ठाउँमा ल्याएर साझा निकास के हो भन्ने एउटा भन्ने हिसाबले राष्ट्रिय राजनीतिक दलका नेताले त्यो कमन एउटा राष्ट्रिय एजेन्डा ल्याउन सक्दैन।
तपाईँकै चाहिँ परिपाटीमा कुरा गर्ने फरक धर्मबाट तपाईँ हुनुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ, फेरि पनि उकालत किन हिन्दू धर्मको?
होइन, यस्तो छ। अब हिजो 61-62 जुन आन्दोलन भयो, हामीले धर्मनिरपेक्षता, हिन्दू धर्म चाहिँदैन, धर्मनिरपेक्षता भनेर हामी आन्दोलन गरे पनि होइन जस्तो लाग्छ मलाई, होइन। निरङ्कुश राजतन्त्रको अन्त भनेको छ, सकल राजतन्त्र फाल्नुपर्छ भने पनि होइन जस्तो लाग्छ मलाई। त्यसैले सङ्घीयता चाहिन्छ भने पनि होइन, हामीले निरङ्कुश राजतन्त्रको अन्त गर्नुपर्छ, बहुदलीय व्यवस्था चाहिन्छ भनेर आन्दोलन गरे जस्तो लाग्छ मलाई। तर अपरझट जो आयातित विचारबाट परिचालित जुन नेपालको अहिलेको जो व्यवस्था छ, आयातित विचारबाट परिचालित भएको जुन संविधान छ, म त्यो संविधानको फेरि पालक हो, संविधान मान्ने मान्छे हो।
सबैले सम्मान गर्नुपर्छ।
हामीले संविधानभित्रका केही क्रिटिकल विषयहरू जुन विषयले मुलुकको राष्ट्रिय राजनीतिमा विचलन ल्याइरहेको छ, किन ल्याएको छ भन्ने कुरा ती छिद्र घुसिएका छन्। हिजो चाहिँ प्रधानमन्त्रीले संसद विघटन पाउन सक्दैन भन्ने कुराको बारेमा हामीले विवेचना गऱ्यौँ, होइन। त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने कि नगर्ने, प्रधानमन्त्री एउटा संस्था हो भन्ने बारेमा पनि कुरा उठायौँ, विभिन्न विषय उठान भएका छन्। त्यो भएको हुनाले यो विषय किन आइरहेछ त भन्ने बारेमा पनि राष्ट्रिय राजनीतिका नेताले समीक्षा गर्नुपर्ने जरुरी छैन। त्यसो भएको हुनाले मैले यो व्यवस्थाको विरोध पनि गरे होइन।
विषय त धेरै उठिरहेको, किराँत राज्यको बारेमा कुरा उठ्यो, मुस्लिम राज्यको बारेमा कुरा उठ्यो, जातीय बारेमा कुरा उठिरहेको छ।
हो, किन उठे त? आज भोलि चाहिँ रेशम चौधरीको पार्टी छ, रेशम चौधरीले पनि जातीय पार्टी जातीयताको नाम आज उहाँले चाहिँ बाहिर भन्दै नगरे पनि पक्कै पनि त्यो थारू कम्युनिटीको प्रतिनिधित्व गर्ने पार्टी हो। पश्चिम तराईका केही जिल्लाहरूमा प्रभाव छ, निकै प्रभाव पनि छ। त्यहाँको थारू आदिवासी जनजाति हुन्, उनी पनि उत्पीडनमा परेका जनजातिहरू छन्। त्यो उत्पीडनमा भएका जनजातिहरूलाई यही प्रजातान्त्रिक मूलधारबाट उनीहरूलाई आरक्षण किन दिन सकिएन? आज उनीहरूले किन चाहिँ अलग्गै एउटा चाहिँ पहिचान खोजेर चाहिँ नयाँ पार्टी खोलिरहेछन्?
त्यसो बहस केमा गर्ने भन्ने कुरा आयो नि त,
किराँतले किन खोलिरहेछन्? यो कसका कारणले भएको छ भन्ने कुरा त जनताले छर्लङ्ग बुझेको छ नि, निकालिदिन सक्दैन।
यसले निकास दिँदैन। त्यसो भए
त्यो भएको हुनाले हिजो चाहिँ एउटा सामाजिक सद्भाव गाउँ गाउँ बस्ती बस्तीमा सबै जातका मानिसहरू बसेर जात धर्म लिङ्ग भेगका मान्छेहरू बसेर भएको समुदायलाई आज भड्काउवाद, आयातित विचार, भड्काउवादको चाहिँ कार्यशैलीले गर्दाखेरि मुलुकमा विभिन्न समयमा यस्ता किसिमका उच्छृङ्खल गतिविधि आउने गर्छन्। त्यो समृद्ध नेपाल, सुखी नेपाली हुने सवालको यात्राको लागि बाधक हो भन्ने मलाई लाग्छ। त्यसका निमित्त राजनीतिक दलका नेताले समयमै बुद्धि पुर्याउनुपर्छ भन्ने मेरो ठम्याइ हो। मैले यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सधैँ राष्ट्रिय दलका नेताहरूलाई मैले गाली मात्रै गरे होइन, सुझाव हो।
कसले बुद्धि पुर्याउँछ त त्यसो भए?
मैले एउटा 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 चाहिँ जनताको जनबोली बोल्ने निरपेक्ष राजनीतिक विश्लेषकको हिसाबले मैले राष्ट्रिय राजनीतिक दलका नेता, सबै दलका नेताहरूलाई मेरो एउटा चाहिँ खबरदारी हो, मेरो एउटा सुझाव हो, मेरो एउटा चाहिँ आह्वान हो, मेरो एउटा अपिल पनि हो। त्यसमा म कुनै पार्टीको प्रतिनिधित्व गरेर तपाईँको मिडियाबाट आएको छैन, कुनै दलको प्रतिनिधित्व गरेर तपाईँको मिडियामा आएर बोलिरहेको छैन, कुनै चाहिँ जनताको कुनै एउटा के अरे धर्मको जनताको पक्षमा बोलेर आएको छैन। म निरपेक्ष एउटा नेपाली जनता जनार्दनको निरपेक्ष बोलीलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत राष्ट्रिय राजनीतिक दलका नेता र सरकारले गरेको चाहिँ गलत क्रियाकलापको विरुद्धमा सही काम गरेका छन् भने त्यसको वकालत गर्ने हिसाबमा म तपाईँको टेलिभिजनमा आएको हो।
उकालन गर्दै हुनुहुन्छ तपाईँले। अब एउटा सन्दर्भ जोडौँ। अनि कैयौँ नेपाली चाहिँ नि रसियन सेना छन् भनेर चाहिँ नि परराष्ट्र मन्त्रालयले भनिसकेको छ। कैयौँका परिवारले पनि हाम्रो छोराहरूलाई चाहिँ नि उद्धार गरिदिनुहोस् भन्ने पनि अपिल गरेको छ नि परराष्ट्र मन्त्रीले नै भन्नुहुन्छ। तर एकपछि अर्को चाहिँ नि मृत्युवरण गर्यो भने चाहिँ नि नेपालीहरूको चाहिँ नाम बाहिर सार्वजनिक हुन्छ। रसियन एम्बेसी पनि हाम्रो देशमा छ। यसका बावजुद पनि कैयौँ नेपाली छन् स्वयं चाहिँ नि परराष्ट्र मन्त्रालय भन्दा भन्दै पनि मृत्युवरण गरेको खबर मात्रै सुनाउनलाई चाहिँ परराष्ट्र मन्त्रालयको पहल गर्नुपर्छ। उहाँको बारेमा पनि त हामीले संवाद गरिदिनु पर्ला नि त।
अब सबैभन्दा पहिले हेड अफ the state सरकार र वैदेशिक रोजगार अथवा यो सेना नेपाली एउटा व्यक्ति नेपाली
ती सबै इलिगल भएर गएको जे पनि दायित्व त राज्यको हो नि त,
हो, त्यो राज्यको संसारको कुनै पनि कुनामा बसेका नेपाली नागरिकहरूलाई बेपत्ता भयो, नागरिकले मृत्युवरण गर्यो, नागरिक अङ्गभङ्ग अपाङ्ग छ भने त्यस्ता नागरिकलाई खोज तलास गर्नु नेपालको सरकार र परराष्ट्र मन्त्रालयको पूर्ण दायित्व हो।
वैधानिक तवरबाट गएका होइनन्। किन पहल गर्न सकिरहेको छैन?
त्यो चाहिँ पहल नगर्न गरेको देखिएन, प्रयोग गर्न सकिरहेको छैन भन्ने कुरा अगाडि आइरहेछ भने त्यो चाहिँ परराष्ट्र मन्त्रालय र सरकारको निकम्मता हो, निकम्मा नै हो।
अनि किन बसिराख्नु भयो त्यसो भए?
यदि जनहितकारी सरकार अन्तर्गतको परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीजीहरू हुनुहुन्छ, उहाँले चाहिँ नि नेपालको परराष्ट्र नीतिका बारेमा नेपाली युवाहरू चाहिँ आज युक्रेन र चाहिँ तपाईँको रसियन सेनामा भर्ना, इजरायली सेनामा भर्ना भएर आज चाहिँ दुर्गति बेहोर्नु भएको छ। त्यसको पूर्ण जिम्मेवारी नेपाल सरकार र परराष्ट्र मन्त्रालयको हो नि।
परराष्ट्र मन्त्रालयले भनेको छ लगभग 200 जना जति नेपालीहरू चाहिँ त्यहाँ लडिरहेको छ।
हो, त्यो 200 नेपालीहरूलाई फिर्ता गरेर ल्याओस् न, ती 200 जना नेपालीलाई फिर्ता गरेर नेपाल ल्याऊ र नेपालमा रोजगारको सिर्जना गरोस्। र कैयौँ चाहिँ युवाहरू विदेशीका छन्। तपाईँको चाहिँ एउटा तथ्याङ्क भन्ने मैले तपाईँको 1-1.5 वर्षको पिरियडमा करिब 20-25 लाख चाहिँ युवाहरू विदेशीका छन्। कैयौँ चाहिँ विदेशीका विद्यार्थीहरूले कैयौँ चाहिँ एउटा नेपाली पैसा विदेशमा गएको स्थिति छ। किन गएको छ त?
एक वर्षको कुरा गर्ने भने युवाहरू 8 लाखको हारेरमा चाहिँ विदेशीका छन्।
किन गए त? के अरे चाहिँ युवाहरूलाई यही नेपालमा रोजगार दिन्छु, यही औद्योगिक क्रान्ति गर्छु, सामाजिक रूपान्तरण गरेर आर्थिक क्रान्तिका बाटो अगाडि ल्याएर यहीँ रोजगारको व्यवस्था गर्छु भनेर आएको सरकार, आएका दलहरू होइनन्। यिनीहरूले के गरे त? खालि दललाई बलियो बनाए, दलमा प्रतिनिधित्व गर्ने व्यक्तिलाई बलियो बनाए, व्यक्तिको चाकरी गर्ने चाहिँ माफिया तस्करलाई मात्रै बलियो भए सर्वसाधारण नेपाली नागरिकको हैसियतलाई रद्दीको टोकरीमा फाल्ने जुन प्रपञ्च राष्ट्रिय राजनीतिक दल र सरकारले गरिरहेछ, त्यसको मूल्य कुनै समयमा राजनीतिक दलका नेताले चुकाउनुपर्छ, दलले चुकाउनुपर्छ भन्ने मेरो लाग्छ। त्यो चुकाउने समय भनेको चुनाव हो। चुनावले ती दलहरूलाई तिरस्कृत गर्ने बाटो नबनाउनुहोस्। चुनावमा सही काम गरेका छन्, राम्रो काम गर्यो, हामीलाई रोजगार दियो, हामीले चाहिँ सामाजिक सुरक्षासहितको सामाजिक न्यायसहितको एउटा चाहिँ लोक कल्याणकारी राज्यले हामीले चाहिँ सर्भिस डेली गर्यो भन्ने हिसाबको प्रशंसा गर्ने वातावरण सिर्जना गरिदियो भने ती दललाई, ती नेता, ती जनताहरूले त्यसले जनमतबाट उनलाई चाहिँ पुरस्कार गर्नेछन्। जनताको चाहिँ जनभावना विरुद्धमा गएर यस्ता किसिमका दुर्गति बेहोर्ने स्थिति सिर्जना भयो भने पक्कै पनि त्यसको परिणामको प्रतीक्षा रहनुपर्छ दलहरूले, चुनावले नै दिनेछ भन्ने मेरो चाहिँ विश्लेषण हो।
तपाईँले निर्वाचनको कुरा गर्नुभयो, आजदेखि आचार संहिता पनि लागू भएको छ। माघ 11 गते राष्ट्रसभाको चाहिँ निर्वाचन हुँदैछ 19 पदको लागि, सदस्यको लागि। अब जुन खालको राष्ट्रसभाको ओज थियो, गरिमा थियो, त्यो माथि पनि यसपटक पनि चाहिँ नेताहरूले प्रश्न उठायो भने त संवाद त बाहिर आयो। नेताहरूले यो काम नगर भनेर जनताले भन्दाखेरि फेरि त्यही काम नेताहरूले गर्छन्, एकपटक, दुईपटक, तिनपटक होइन, पटक पटक त्यही काम दोहोऱ्याउँछन्। अब उहाँहरूबाट के आश गर्ने आम जनताले?
नेताहरूबाट?
यो मैले भन्ने गरेको छु, मैले बारम्बार भन्दाखेरि पनि मलाई अब नबोलाउनुहोस् भन्ने मन लागिरहेको छ। हेर्नुहोस्, यो व्यवस्थाप्रतिको गम्भीर धोकाधडी हो। हामीले राष्ट्रिय सभा भनेको त्यो सभा राष्ट्रिय सभाको प्रतिको गम्भीर धोकाधडी हो। यो राष्ट्रिय दलका नेताले भागबन्डाको आधारमा, सत्ताको भागबन्डाको आधारमा जुन
कित्ता काट बराबर गरे।
गठबन्धनले भागबन्डा लिएर चाहिँ राष्ट्रिय सभामा जाने प्रतिनिधिको जुन प्रतिनिधि चयन गर्नुभएको छ त्यो पक्कै पनि अपाच्य छ भन्ने मेरो ठम्याइ हो। राष्ट्रिय सभा भनेको त विद्वत समूहको सभा हो। यो मुलुकमा असल व्यक्तिहरू छैनन्, यो मुलुकमा विज्ञहरू छैनन्, यो मुलुकमा राष्ट्रप्रति चिन्तन गर्ने व्यक्तिहरू छैनन्।
तपाईँ नै भन्नुहोस्, जुन परिकल्पना चाहिँ राष्ट्रसभाको चाहिँ नि स्थापना भयो,
त्यसको विरुद्धमा राष्ट्रिय दलका नेताहरूले जुन गठबन्धन गरे त्यो अपरिपक्वता हो, त्यो एकदमै हीनताबोधको संस्कार हो भन्ने मलाई लाग्छ। सुन्नुहोस्, तपाईँ भन्ने चाहन्छु, अपाङ्गताको कोटाहरू छ, अपाङ्गताको कोटाहरू छ आज।
अपाङ्गता मध्ये पनि जो अलि अब्बल छ, जसले चाहिँ निकास दिन सक्छ, न्याय दिन सक्छ, अभिभावकत्व दिन सक्छ,
सुन्नु न, त्यो अपाङ्गताको परिभाषा गर्दैछु, त्यो अपाङ्गताको परिभाषा पनि तपाईँलाई गर्दैछु। हिजो 12 बुँदे समझदारी भने द्वन्द्वलाई रूपान्तरण गर्न व्यवस्थापन गर्नको लागि बनेको समझदारी होइन। त्यो 12 बुँदे समझदारीमा द्वन्द्व पीडितहरू छैनन्, अपाङ्ग भएका द्वन्द्व पीडितहरू छैनन्, हात भएका छैनन्, कसैका खुट्टा छैनन्, अङ्गभङ्ग अपाङ्ग भएको छ। त्यस्ता व्यक्तिहरूलाई अपाङ्गता कोटामा सिफारिस लडे, त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो ठाउँमा ल्याउन सकेन राजनीतिक दलले नेताहरूले।
जो वर्षौँ लडे
म एउटा उदाहरण दिन्छु तपाईँलाई, यो नदी नहुने उदाहरण छ। गण्डकी प्रदेशमा एकजना भाइ हुनुहुन्थ्यो, सुरेन्द्र खत्री भन्ने भाइ हुनुहुन्थ्यो। उहाँ अपाङ्गता भएको पीडितहरूको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। बेनी आक्रमणबाट दुईवटा हात गुमेका थिए उहाँलाई। उहाँ कुनै पार्टीको सिफारिसबाट राष्ट्रिय सभामा आउनु भएको थियो, त्यो राष्ट्रिय सभाबाट आउनु भएको थियो अपाङ्ग कोटामा। त्यो अपाङ्ग कोटामा लुम्बिनी त्यही गण्डकी प्रदेशको पूर्व तपाईँको चाहिने मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको के अरे कम्पिटेटरको रूपमा उहाँलाई अगाडि सारियो। एउटा द्वन्द्वबाट प्रत्यक्ष दुईवटा हात गुमाएको व्यक्ति र पूर्व मुख्यमन्त्री र मुख्यमन्त्री भइसकेको व्यक्ति र पार्टीको केन्द्रीय तहको नेतालाई जुदाइएर, अपाङ्गता भएको जुदाएर त्यो कोटाबाट चाहिँ त्यो कोटाबाट वञ्चित गर्ने स्थिति सिर्जना भयो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र द्वन्द्व पीडितप्रतिको गम्भीर प्रहार भएको होइन, राष्ट्रिय दलका नेताहरूले गरे होइनन्।
जुदाइयो।
आज चाहिँ कुनै चाहिँ बहानामा भुइँमा लडेर होस् अथवा खोलामा लडेर होस् अथवा केही लडेर भएको चाहिँ खुट्टा भाँचिएको चोटपटक लागेको व्यक्तिलाई अपाङ्गता बनाएर त्यस्ता व्यक्तिलाई राष्ट्रिय सभाको चाहिँ सांसद बनाउने प्रपञ्च गरे दलहरूले।
अब त्यसो तपाईँ प्रश्न पार्नुहोस्,
त्यो चाहिँ राष्ट्रिय सभाको गरिमाको चाहिँ गरिमाको खिल्ली होइन होइन। सँगसँगै नेकपा एमाले प्रमुख प्रतिपक्षी दलले राष्ट्रिय सभामा 6वटा सिट हामीलाई देऊ र सङ्क्रमणकालीन न्याय द्वन्द्व पीडितको जुन के अरे चाहिँ अन्तिम शान्ति प्रक्रियाको अन्तिम भाग बाँकी छ, ऐन संशोधन गर्नुपर्ने बाँकी छ, त्यो संसदमा विचाराधीन अवस्थामा छ। त्यो संशोधन गरेर अगाडि बढ्ने जुन एउटा काम अगाडि बढिरहेछ, त्यो टिआरसी र सिआइडिपी बिल, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारेको व्यक्तिको आयोग छानबिन आयोगको विधेयकलाई हामी सहयोग गर्छौँ र हामीलाई 6 सिट देऊ भनेर नेकपा
भलै सौदाबाजी भएन हुने खोजिएको थियो, यसरी बुझौँ,
एमाले बार्गेनिङ, सौदाबाजीको बार्गेनिङ गर्यो। त्यो कहाँसम्मको राजनीति हो ल भन्नुहोस् त, जनताले बुझाएको छैन।
तर भएन त्यो।
के अरे चाहिँ पीडितलाई न्याय नदिनु, शान्ति प्रक्रियालाई नटुङ्ग्याउने प्रपञ्च रचेर नेकपा एमाले सिटको बारेमा त्यो दुर्भाग्य, आफ्नो फाइदाको लागि दुर्भाग्य गर्यो, एउटा कुरा।
अब त्यसो भए आफ्नो फाइदाको लागि
अर्को कुरा, संसदको समितिमा प्रमुख प्रतिपक्षी दललाई एउटा समितिको सभापति दिने प्रावधान छ, तर त्यही शान्ति प्रक्रियाको जुन टिआरसी बिललाई हामी सहयोग गर्छौँ र हामीले तिनवटा चाहिँ समितिको भागभन्डा देऊ भनेर नेकपा एमाले लिएको भने यस्ता जेन्युन इस्युजहरूमा सत्ता सौदाबाजीको भागभन्डा गर्ने, सत्तामा बसिरहने, पदीय दायित्वमा लम्किरहने, आफ्नो पद प्राप्त गर्न, सत्ता प्राप्त गर्न जे पनि गर्ने जुन नेपालको राष्ट्रिय राजनीतिको प्रपञ्च त्यो नेकपा एमाले गर्यो।
अब अन्त्यमा हामीसँग टाइम कम छ,
भोलि नेपाली काङ्ग्रेसले पनि गर्ला, नेकपा माओवादीले पनि गर्ला। यस्तो किसिमको चाहिने गलत, अपरिपक्व, के अरे जाने बेमानी राजनीतिले कहाँसम्म पुगेला भन्ने हामी चर्चा गर्ने विषय बनाएको छ।
अब अन्त्यमा त्यसो भए अन्त्यमा चाहिँ नि लामो सङ्घर्ष गरेर चाहिँ नेपालमा गणतन्त्र आएको छ, तर गणतन्त्रको पनि 17 वर्ष पुरा हुँदा पनि आम जनताले गणतन्त्रको अनुभूति गर्न पाएका छैन। अब यी राजनीतिक दलबाटै, यी नेताबाटै जनताले आशा गर्ने ठाउँ छ कि छैन र देशले निकास कसरी पाउँछ र भूकम्पको बारेमा थोरै विशेष कुरा।
यस्तो छ, लोक कल्याणकारी राज्यमा जनतालाई यदि लोक कल्याणकारी राज्य लोक कल्याणकारी दल हुन् भने पक्कै पनि जनताप्रति जवाबदेही भएर काम गर्नै पर्छ। जनता आशावादी हुन्छन् र जनतालाई सर्भिस दिनै पर्छ लोक कल्याणकारी राज्य हो भने। यदि लोक कल्याणकारी राज्य होइन, सत्ताको सौदाबाजी गर्ने,
अब यो संवादमा तपाईँले निकास देख्नु भएको छैन, किनकि लामो समय अनुभव तपाईँले पनि गरिसक्नु भएको छ।
सत्ताको सौदाबाजी गर्ने, पदमा गइरहने, पद नभई नहुने किसिमको अराजनीतिक हो, अराजनीति गर्ने राष्ट्रिय राजनीतिक दलका नेताहरूले बाट जनताहरूले कुनै पनि आशा गर्ने ठाउँ अब देख्दैन मैले। देख्नको निमित्त, अब देख्नको निमित्त सचेर राष्ट्रिय राजनीतिक दलका नेताहरू र सरकारले जनताप्रति जवाबदेही बनेर जनताको जनभावना, जनताको जनआकाङ्क्षा पुरा गर्न, रोजीरोटी, उद्यमशीलता, हरेक पार्टीमा उद्यमशीलताको एउटा चाहिँ कोर्सले अगाडि आउन, नेकपा एमाले उद्यमशीलतालाई कसरी अगाडि बढाउने, औद्योगिक क्रान्ति कसरी गर्ने, पञ्चशीलका सिद्धान्तमा परराष्ट्र नीति के बनाउने, सुरक्षा नीति के बनाउने, हरेक पार्टीले आफ्नो एउटा नीति बनाएर, कङ्क्रिट एउटा नीति बनाएर जनताको के अरे जाने आकाङ्क्षा अनुसार काम गर्न सक्ने वातावरण सिर्जना गर्यो भने जनताले आशा गर्ने ठाउँ छ। र भूकम्प पीडितको नाममा आएको चाहिँ सहयोग, राज्यले दिने सहयोगमा वान डोर सिस्टमबाट प्रत्यक्ष भूकम्प पीडितले चाहिँ त्यो चाहिँ एउटा आवासको व्यवस्था गर्नुपर्छ, घाँसपात व्यवस्था सरकारले गर्नुपर्छ।
हस्
उनीहरूको समयमै राष्ट्रिय राजनीतिका नेताहरूको चाहिँ बुद्धि आयो भने हामीले भन्दै गरेको चाहिँ राजनीतिमा अगतिलो राजनीति भयो, यसलाई सुधार भन्दै सधैँ चाहिँ खबरदारी गर्ने राजनीतिले सुधारको सम्भावना देखाएर अगाडि बढ्ने स्थिति सिर्जना भयो भने जनताले आशा राख्ने ठाउँ छ।
हस्
होइन भने राजनीतिक दलका नेताहरू र सरकारले यही किसिमको रवैया गर्ने हो भने जनता यी दल र सरकारको विरुद्धमा जाने सम्भावना म देख्दछु। यसो नगर्नको निमित्त राज्य राजनीतिका नेतालाई म हार्दिक अपिल गर्दछु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
धन्यवाद। हस्, तपाईँले करेन्ट इस्युमा मेरा विचार राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन्छु। नमस्कार।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि 26औं भूकम्प दिवसको बारेमा संवाद गऱ्यौँ। भाषणले मात्रै होइन, हामीले चाहिँ नि लामो समयदेखि थाहा पाएको कुरा भूकम्पकै हिसाबले चाहिँ देश निकै नै सङ्कट अवस्थामा छ। त्यस कारणले गर्दा हामीले भाषण गर्ने काममा चाहिँ उत्रिनुपर्छ, काम गर्नुपर्छ, राज्यलाई सुरक्षित बनाउनुपर्छ भन्ने पाटोमा हामी अगाडि बढ्नुपर्छ। त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको ओझ किन घट्यो लगायत समसामयिक विषयमा चाहिँ नि हामीले संवाद गऱ्यौँ। अझै पनि आम जनतामा विश्वासै विश्वास टेकाउनको लागि नेताहरूले काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।